आज वास्तवमा यो 15 र 18 नम्बरको लागि जुन मैले भिजन प्रोजेक्ट गरेको थिएँ कि कसरी यो गर्ने, यसलाई संरक्षण पनि र यो चुरेर जोगाउनको लागि मैले एउटा जुन भिजन दिएँ त्यो भिजन अनुसार काम गरेकोले आज धेरै खुसी लाग्यो। किनभने योभन्दा अगाडि साल हामीले 4वटा पोखरी, किनभने त्यो आकाशबाट आएको पानीलाई हामी कति दिन रोक्न सक्छौँ, त्यसले के हुन्छ भने त्यो छेउछाउको जमिन पनि रिचार्ज हुन्छ। भोलिका दिनमा जुन यो कल सुक्ने, यो पानीका समस्या गाईबस्तुलाई, त्यसलाई पनि सहयोग होस् भनेर हामी 4वटा ठुलो ठुलो ताल बनाएर आकाशबाट आएको पानीलाई छेक्यौँ। र त्यसमा मैले के भिजन प्रोजेक्ट गरेँ भने वातावरणलाई पनि हामी संरक्षण गर्नका लागि, शुद्ध गर्नको लागि किन तपाईँको सालाको रुख चाहियो, सिमलको रुख चाहियो, तपाईँको के भन्छ काठजन्य टिकको रुख चाहियो। मैले के भने भने आँप र लिची कटहर लगाऊ, किनभने त्यो समुदायको मान्छेले अब 5 सालमा त्यो आँपले फल दिन थाल्छ, लिचीले फल दिन, कटहरले, अनि त्यसबाट आय आर्जन पनि हुन्छ भन्ने उद्देश्यले 5000 आँप र लिचीको र कटहरको रुख लगायो। यस साल पनि हामीले परियोजनामा 50 लाख रुपैयाँ यो ताल बनाउने, पोखरी खन्नेमा राखेछौँ। यसपालि सुरुवात गरिसकेछौँ यो हाथी दहबाट। र यो यहाँका 400 किसानलाई त्यो 35,000को दरले उहाँहरूलाई बिजनेस गर्नलाई के गर्ने, तरकारी खेती गर्ने कि बाख्रा पालन, गाई पालन गर्ने, भैँसी पालन गर्ने, बङ्गुर पालन, कुखुरा पालन, त्यसको एउटा बिउ पुँजीको रूपमा थोरै भए पनि 400 किसानलाई, त्यसले गर्दा यो 15 र 18 का किसानहरू धेरै खुसी छ। र आउने दिनमा हामीले एउटा कृषि ऐन पनि हामी यो संस्था र नगरपालिका मिलेर र वन ऐन बनाउँदैछु। त्यो ऐन मार्फत के हुन्छ भने यहाँ जुन सामुदायिक वनहरू छ त्यसमा भोलिका दिनमा स्थानीय सरकार र यो यहाँका सामुदायिक वन मिलेर धेरै काम, त्यसको लागि केन्द्र प्रदेश धाउनु पर्दैन, स्थानीय सरकारकै मतहतमा रहेर उहाँहरू काम गर्न सक्छ। र मैले पनि आउने दिनमा एउटा के भनेको छु भने यो कि दुईटा ठाउँलाई हामी जो अदुवा खेती र बेसार खेती, त्यो जङ्गल भएको ठाउँमा जहाँ सामुदायिक वन छ, ओसिलो जग्गाहरू छ, माटो परीक्षण गरेर हामी त्यहाँका वन समुदायलाई पैसा दिएर उहाँहरूलाई अदुवा खेती गर्नुहोस् र त्यसपछि बेसार खेती, त्यसबाट पनि आय आर्जन हुन्छ। र यसरी आय आर्जन भएपछि हाम्रा नगरका नगरवासीहरू सम्पन्न हुन्छ, आयमा वृद्धि हुन्छ, त्यसमा उहाँहरू विदेश जानु पर्दैन, आफ्नै ठाउँमा काम पाउँछ भनेर हामीले त्यो कार्यक्रमहरू पनि सञ्चालन गरेको छौँ। र यसले गर्दा यो अहिले पोखरी जुन 5वटा ताल छ त्यसमा लाग्छ मलाई लाखौँको त्यो माछा उत्पादन हुन्छ। त्यसबाट त्यो पोखरी र त्यो तालमा भएका माछा त्यहीँका समुदायले युज गर्छ। त्यसैले यो खुसीको कुरो हो र म धन्यवाद दिन चाहन्छु केयर नेपाल, फेकोफन, तपाईँको कृषि महासङ्घलाई र लाहान नगरपालिका, यो चारवटै संस्था मिलेर यो परियोजना सञ्चालन। यसले के हुन्छ भने मुतनी खोला जुन छ त्यसलाई हामीले संरक्षण पनि गर्छौँ। त्यो खोलाबाट हाम्रा किसान दाजुभाइ नगरवासीलाई पुर्याएको क्षतिलाई हामी रोक्छौँ र त्यस सँगसँगै यहाँका किसानहरूलाई, यहाँका मजदुरहरूलाई, यहाँका गरिबहरूलाई, यहाँका निमुखा विपन्नहरूलाई रोजगार पनि पाउँछ उद्देश्यले यो। र आज यहाँ के अरे यो हाथीदहमा जानकी महिला दुना टपरी उत्पादन केन्द्र यो उद्घाटन गरेर यो अघि नै भनिसक्नुभयो 5 लाखको लागतमा यहाँ 18 जना महिला दिदीबहिनीहरूले यो जङ्गलमा भएका पातहरू जुन रुखबाट झरेर त्यतिकै नष्ट भइराखेको छ त्यो पातहरूलाई टिपेर उहाँहरूले यसरी अघि हेरिसक्नुभयो यो दुनापत्री यो बनाएर भोज भतेरमा पूजामा काम लाग्ने र यसबाट 18 जना यो महिला दिदीबहिनीहरूले रोजगार पनि पायो र हाम्रो समाजले, हाम्रो नगरवासीले एउटा शुद्ध पवित्र पात पनि पायो। भोलिका दिनमा हामीले के अरे पेपरको पातमा, प्लास्टिकको पातमा भोज भतेर खानबाट पनि यो पातको शुद्धमा खान पाइन्छ। त्यसैले यो यति नै उपयोगी कार्यक्रम हो र यो सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यसलाई बजारीकरणको लागि लाहान नगरपालिका पनि तयार छ। तपाईँहरूको यो सामान भोलिका दिनमा बिकेन भने त्यसलाई लाहान नगरपालिकाले नै किनिदिने र यसलाई बजारीकरण गरिदिने भन्ने म तपाईँहरूमाझ भन्न चाहन्छु। र आज यो कार्यक्रम यति नै राम्रो हो, हाम्रा थोरै सानैबाट भए पनि हाम्रो यो महिला दिदीबहिनीहरूको लागि एउटा पुँजीको रूपमा, एउटा आय आर्जनको रूपमा सुरुवात भएकोले म सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य अन्त गर्छु। नमस्ते।